कोठामा बस्दा बस्दा साथीहरु मेरो चाकको नसा हुन्छ नि, त्यो पनि खासै चुटिसक्यो जस्तो लाग्छ। त्यस्तो हुन्छ। हिँड्दा हिँड्दा खुट्टा पनि के भयो के भयो, म हिँड्नु मुख्य कारण के थियो भने साथीहरु, म रुममा बस्दा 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 चाकको नसै गलिसकेको थियो होइन। ए हामीले हिँड्ने के गाह्रो छ भने म त यो कुरा हुन्छ, हामीले हिँड्ने के गाह्रो छ। गाउँघरमा हुँदाखेरिमा साथ दौराको भारी घाँस दौरा बोकेर हिँड्न सक्ने, फेरि उकालो उकालो बाटो लेकतिर जान सक्ने। अहिले साह्रै सिधा बाटो हिँड्न नसक्ने भन्नुहुन्छ। सुविधा चाहिएको मान्छे सुविधा, मलाई चाहिन सुविधा, सुविधा एक्लै झ्याम हिँडिरहेको छु म। के
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
दुई दिनको जिन्दगी मरिरहनु के छ र, एक्लै हाँस्दैछु। हेर्नुहोस् न, कोही मान्छे देखेर पागल सोच्छ होला मलाई, पागल होइन, भिडियो बनाएर आयो होला, मोबाइल खराब छु देख्नु होला सबैजनाले, देख्यो भने मलाई हेरिरहेछन् बाइकमा हिँड्ने गाडीमा हिँड्नेले। हेर्नुहोस् साथीहरू, केही छैन, मलाई बालै मारेर हुन्न।
50 बार बोले हैं, पढ़ने लिखने वाले छात्रों को राजनीति से दूर रहना चाहिए। हैं? अबे पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो।
हेलो या नमस्कार सबैजनालाई साथीहरूलाई, हाम्रो यस भिडियोमा फेरि सबैजना स्वागत छ। अहिले म यस वसुन्धरा चोकनिर छु साथीहरू, हेर्न सक्नुहुन्छ। म अहिले वसुन्धरा चोक, म सामाकोशी गङ्गोको हुँदै हिँड्दै हिँड्दै अहिले यस वसुन्धरा चोकदेखि हजुरहरूलाई म यो भिडियो स्टार्ट गर्दैछु भ्लग। सबैजना अन्तिम हेरेर साथ दिनुहोला। अब यहाँभन्दा फेरि बबाल भिडियो हुनेछ यहाँभन्दा उता, अब किनभने यहाँभन्दा उता रोड पनि दामी छ, बबाल बबाल आउनेछ, ठाउँ पनि राम्रो छ, सबै ठाउँ देखाउनेछु। अन्तिमसम्म हेरेर पक्कै साथ दिनु नभुल्नु होला है त। म अहिले वसुन्धरा चोक, वसुन्धरा होइन, वसुन्धरा उता पर्छ, वसुन्धरा, वसुन्धरा चोक, यो वसुन्धरा वसुन्धरा एउटै हो र बसन्तपुर भनेको उता पर्छ, ठमेलभन्दा उता। र अहिले म कहाँ छु, वसुन्धरा। यो भनेको चक्रपथको जस्ट छेकनिर, चक्रपथको उकालो सुरुनिर हुन्छ, म देखाउनेछु पक्कै पनि है त। हेर्नुहोस् बाटो पनि कस्तै छ, सफा रहेको छ, यता आउनु उता पुरै जम्मा गरिसकेको छ। म अब यही बाटो सर हिँड्दै आज यति थाक लागिसक्यो, तर म आज हजुरलाई हिँड्दै हिँड्दै भिडियो बनाउने छु। हजुर पक्कै पनि अन्तिम साथ दिनु होला। यही नै यो वसुन्धरा चोक बिच सेन्टरमा छु म अहिले। वसुन्धरा पक्कै पनि देखाउने छु, चक्रपथ पनि देखाउने छु, हजुरहरू अन्तिम हेरेर साथ दिनु होला है त साथीहरू। हेर्न सक्नु साथीहरू, यति गाडी छ, यति गाडी छ, हेर्न सक्नुहुन्छ गाडीहरू हिँडेको हिँडेको छ। यतानिर मान्छेहरू धेरै हुन्छन्, यहाँनिर मान्छे हाल्ने ओह्राल्ने ठाउँ हो यो। गर्मीले बहुत थकाइसक्यो मलाई, ल गर्मीले धेरै, म भनौँ न यो 2 घन्टा हिँडेसँग लगातार लगातार के झ्याम कि झ्याम हिँडेको छु, झन्का झ्याम पसिना कुद्दैछु होइन। तर यी आकाशमा के छ, केही पनि आज घाम लागेको छैन, किन त बादल लागेको छ। तर म हिँडेँ नि त धेरै, त्यसैले गर्दा लो गर्मी यस्तो भइरहेको छ होइन। तर भनौँ न पसिनाहरू कुद्दै हिँड्दै कुद्दै हिँड्दै होइन। म अहिले जस्ट अब चक्रपथको उकालोतिर जान लागिसकेको छु। यही नै यो साथीहरू बसन्तपुर भनेको वसुन्धरा। यहाँ हेर्नुहोस् गाडीहरू रोकिरहेछन्, ऊ माथि चक्रपथ जाम परिसकेको छ जस्तो छ। अवश्य पनि देखाउने छु साथीहरू, योभन्दा उताको अथवा यो भिडियो बबालै हुनेछ होइन, नकाटेर हेर्नु होला। काठमाडौँ बालेन सिटी एन्ड काठमाडौँ महानगरपालिका के कस्तो छ त, बालेन शाहले के गर्यो त अब होइन। सबैजना अब जहाँसुकै अहिले बालेनकै चर्चा छ, हेरौँ न बालेन शाह के के गरेका छन्, धेरै प्रगति गरेका छन्, के गरे धेरै गरेका छन्। त्यही म हजुरलाई देखाउने छु र हेर्नु होला पक्कै पनि अन्तिमसम्म म देखाउने छु। यही ठाउँ हो चक्रपथ उकालो भन्ने। हजुर खासै उकालो त देख्नुहुन्न होला, अलिअलि यस्तो यस्तो उकालो छ साथी, अलिअलि। यहाँबाट साइकल लिन अलि मलाई पहिला गाह्रो हुन्थ्यो, म पहिला साइकल चढाउँखेरिमा यही बाटो हिँड्थेँ म मजाले मजाले। मलाई यो सबै थाहा छ, मतलब छैन मलाई। हेर्न सक्नुहुन्छ घरहरू, वाउ हरियाली है, यो खोला वाउ, यो पनि बालेन शाहले हटाएको खोला होला सकभर होइन। यस्ता खोलाहरू त बालेन शाह बबाल हो त फेरि। वाह गर्मीले त होइन मलाई यस्तो गर्छ, यस्तो म पागल भइसकेँ अहिले त।
हिँड्दा हिँड्दा खुट्टा पनि के भयो के भयो। म हिँड्नु मुख्य कारण के थियो भने साथीहरू, म रुममा बस्दा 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 चाकको नसै गलिसकेको थियो होइन, चाकको नसै। त्यसो गर्दा अब कति रुममा बस्नु, कति रुममा बस्नु भन्ने भयो मलाई, कति रुममा बस्नु होइन। घाम परेको यहाँ हालेको छु, लोद गर्मी हुन्छ। त्यसो गर्दा आज छोडिदिउँ, जहाँ पुगिन्छ हिँडेरै पुगिन्छ बरु। आउँदाखेरिमा बरु गाडीमा आउने सर र एकैछिनमा पुगिन्छ कोठा होइन। अहिले त जहाँ म आएको भनेको ठमेल, यहाँ सुरखुट्टेबाट हिँड्दै साथी म अहिले चक्रपथ आइसकेँ। ए काठमाडौँ आएको मान्छे चाहिँ थाहा होला ठमेल कति टाढा छ र चक्रपथ कहाँ छ भन्ने कुरा। म ल 2 घन्टा लगातार हिँडिसकेँ, अहिले त खुट्टा लोद गरिसकेको छ। म अझै हिँड्छु ल। आज अहिले कति बज्यो भने चाहिँ 12 बज्यो। म लगातार हिँड्छु आज, लगातार
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
हिँड्छु हजुरलाई म। अब गाडीमा बसेर के हुन्छ भला गएर होइन, के बनाउने र। त्यसो गर्दा हिँड्दै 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 जहाँसम्म पुगिन्छ नि रमाइलो रमाइलो ठाउँमा देखाउँछु। अब अहिले म चक्रपथको उकालो हिँडिरहेको छु अहिले। त्यसो गर्दा म हिँड्ने कोठा त हिँडेको सिधै यो चक्र पुगेँ, अझै कहाँसम्म पुग्नेछु हजुरलाई पक्कै पनि देखाउनेछु। र भिडियो स्किप नगरेर हेर्नु होला, लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। वाउ, हेर्न सक्नुहुन्छ चक्रपथदेखि देखिएको यो ठाउँ। आहा, जाम परेको छ यता। यताको यो जाने बाटो खाली छ भने ऊ माथि जाने बाटो पुरै जाम परेको छ। म त्यहाँनिर गएर हजुरलाई भन्नेछु कुन बाटो कहाँ जान्छ, कुन बाटो कहाँ फाट्छ होइन। 20 सेन्ट चक्रपथ भनेको हेरौँ, म त्यहीँ गएर हजुरलाई देखाउनेछु कस्तो छ भन्ने कुरा है त साथीहरू। यता पनि जाम खुल्यो, पुरै गाडी आइरहेको छ, हेर्नुहोस्। ओहो हो हो, चक्रपथ पहिला जस्तै छ त्यस्तै छ त हौ, केही पनि चेन्ज भएको छैन क्या हौ। अहिले म हेर्नेछु कतिको चेन्ज भएको छ चक्रपथ, पहिला कस्तो अहिले कस्तो भन्नेछु म हजुरलाई। ल साथीहरू, चक्रपथको 20 सेन्टरमा आएको छु। यो चक्रपथ हेर्न सक्नुहुन्छ है त, यही नै चक्रपथ। र म यहाँ भन्नेछु अय्या ल चक्रपथको 20 सेन्टर साथीहरू। यो भनेको यो बाटो जाने भनेको नारायणथान, यही बाटो जान्छ। यो भनेको त चाबेल जाने बाटो, यो भनेको त सुन्दरा जाने बाटो। हेर्न सक्नुहुन्छ यो नारायणथान जाने बाटो हेर्नु कस्तो गाडी आएर। यो बाटो साथी एक दिन अवश्य पनि म नारायणथान जाने नै छु। हजुर प्लिज कमेन्ट गर्नु होला। म नारायणथानको मन्दिरमा टपमा पुगेर अनि त्यहाँ रेनीकण्ठको मन्दिर देखाएर समय पुगेछ भने म काँडेभिर पनि, काँडे के भन्छ त, काँडेभिर भन्छ, काँडेभिर पनि पुग्ने प्रयास गर्नेछु। हजुर पक्कै पनि साथ दिन पक्कै नभुल्नु होला। यही बाटो जान्छ कहाँ, तर अहिले पहिला दामी छ, अहिले अलिअलि फोहोर भइसकेको छ, फेरि अब फेरि सपार्छ होला होइन, काम सुरु भइरह होला। र यो भनेको यो जुन छ नि उता गाडीको, त्यो भनेको उता सिधै सुन्दरा रत्नपार्क जाने बाटो, यो भनेको उता चाबेलतिर जाने। म अहिले यही बाटो जान्छु। कहाँ छ भने हजुरले पक्कै पनि देखाउनेछु। अन्त्यसम्म हेरेर साथ दिनु होला है त साथीहरू। यही नै चक्रपथ म्यान चोक भनिन्छ। ल हेर्नुहोस्, यो भनेको माछा जाने भैया, म त्यहाँबाट आएको नि अहिले त, त्यहाँबाट आएको त्यो त्यहाँ। अब म चाबेलको बाटो हिँडिसकेको छु। म चाबेल जान्छ, भक्तपुर जाने बाटो यही नै हो है त साथीहरू। यो गाडी जाममा छ हेर्नुहोस् यहाँ। अब यहाँभन्दा उताको भिडियो बवाल हुन्छ, यहाँभन्दा उता रोड पनि बवाल छ साथीहरू है त। ल यही नै हो साथी, हेर्नुहोस् म्यान रोड भने पनि जे भने यही नै हो, यस्तो छ रोड होइन। अझ बन्दैछ रोड चाहिँ दामी नै छ होइन। हेरौँ त, आहा ल है, गर्मी त यति धेरै छ भनेर के खाद्य छैन होइन। रोड आहा रोड दामी छ है साथी अहिलेको, पहिला त रोड धेरै दामी भइरहेको रहेछ। म पहिला यही बाटो हिँड्थेँ, हिँड्नु त कहाँ आएँ म फेरि दिल्लीबाट। ल यहाँनिर बस बिसाउने ठाउँ हो चक्रपथ भन्ने आयो भने सिधै यहीँ रोक्छ साथीहरू। कति थाहा नभए मान्छेले चक्रपथमा तलै काम छ भने वसुन्धरा नै झर्नु होला। चक्रपथ भने सिधै यहाँ लिएर रोक्छ है त। यहाँनिर एउटा के छ यार, एउटा महल छ कि यो महल नै हो होइन, तर यो पहिला गएको यो महल को यहाँ जाम किन नजाऊँ त अहिले नजाउँ, समय मिल्यो भने पछि जाउँला है त। ओ my God, चप्पल कारखाना सुब्रादेवी यहाँमा लेखिरहेको छ। ए चाबेल आबेल भनिराख्ने त बाले छैन, म त खुट्टाले हिँड्ने हो, खुट्टा किन बनायो होइन र, खुट्टा जाम जाम हिँडिरहेको छु म त। गर्मीले पसिना पुग्दै आफ्नै तालमा होइन, कसैसँग नबोलेर एक्लै होइन। मेरो साथमा त हजुरहरू हुनुहुन्छ, त्यसरी एक्लै झ्याम झ्याम यति पावर हिँडेको छु थाहा छैन कि। ए हामीले हिँड्ने के गाह्रो छ भने म त यो कुरा हुन्छ, हामीले हिँड्ने के गाह्रो छ। गाउँघरमा हुँदाखेरिमा साथ दाउराको भारी घाँस दाउरा बोकेर हिँड्न सक्ने, फेरि उकालो उकालो बाटो लेकतिर जान सक्ने। अहिले साह्रै सिधा बाटो हिँड्न नसक्ने भन्नुहुन्छ। सुविधा चाहिएको मान्छे सुविधा, मलाई चाहिन सुविधा, एक्लै झ्याम्म हिँड्ने हिँडिरहेको छु म। के छ 16 खुट्टे भनेको यहाँ होइन कि साथीहरू, म अहिले लगभग लगभग चाबहिल अब पुग्न पुग्न लागिसकेको छु। अब म चाबहिलमा त अझै टाइम लाग्छ लाग्नु त, तर म अब पुग्न भनौँ न पुग्छु, अब एकछिन पुगिहाल्छु म भनेपछि हिँड्दै म त्यहाँमा त्यहाँ पुग्न सक्छु भनेपछि के छ र यहाँ सिधा बाटो त मजाले बिन्दासमा अलिकति घाम चरप भयो होइन, न त के छ र भने आफ्ना खुट्टा दुखेर त धेरै कोठामा बसेर होला होइन, धेरै कोठामा बस्दा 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 दिक्क लागिरहेको थियो। आज फ्रेसमै यहाँनिर के भयो फेरि धन्नै धन्नै के भइरहेको थियो, तर यहाँनिर उसको गल्ती हुन्छ है त, यहाँनिर यसको गल्ती हुन्छ, यो मेरो ट्याक्सीको गल्ती थियो है त साथीहरू, ट्याक्सीको गल्ती यहाँ। त्यसो गर्दा अलिक विचार गर्नुपर्छ क्या गाडी चलाउँदाखेरि। भने यहाँ त गल्ती सिधै म ट्याक्सी भन्छु, धन्नै बाइकले हिँड्न माथि सिधै ल्याइदिए, त्यस्तो होइन नि त होइन। गल्तीले गर्दा धेरै यस्ता दुर्घटना धेरै हुन्छ। अलिक बाइक चलाउने मान्छे चलाउनु होला, मैले बाइक छैन के छ, मेरो खुट्टा नै बबाल छ, आफ्नो साइडमा हिँड्ने हो, पियालो ढड्काउनु त साइडमा हिँडिरहेको छु मजाले। तर घाम नलागे पनि मलाई त बहुत घाम छ, किन होला हिँड्दैछु नि त धेरै जस्तो म, त्यसैले गर्दा होला। अब म धेरै थाकिसकेँ अहिले त, अब कहाँ यता गएर
देखा आपने लापरवाही का नतीजा है।
बस्नुपर्छ जस्तो लाग्छ यार मलाई। वाह, हेर्नुहोस् कतार भिसा सेन्टर, को छ जाने कतार? हेर्नुहोस् यस्ता यस्ता कम्पनी त साथी अब कति भेटिन्छ कति भेटिन्छन् के यस्ता कम्पनी त होइन। म भन्छु कि धेरै के धेरै ल जति खोज्छ त्यति भेटिन्छन्। यहाँभन्दा उता हो सब भेटिने भनेको, यहाँभन्दा उता चाबहिल सबभन्दा धेरै पनि चाबहिलतिर हुन्छन् यस्ता यस्ता धेरै होइन। हेर्नुहोस् बाटो त आहा ए हो नि बाटो भनेको यार, काठमाडौँ सहर हेर्दा त बरहर बल्ल देख्यो नि है। आहा अझै बन्दैछ अझै बन्दैछ, म अझै बबाल बबाल ठाउँमा हजुरलाई लिने नै छु है त साथीहरू। हेर्नुहोस् त सर देखिरहेछ, यताउता घरहरू हेर्नुहोस्, घरहरू बन्दैछन् नयाँहरू। यता यता के के छन् के के छन् के के छन् के के छन् के यता हस्पिटलहरू रहेछ उता। जेसुकै भए पनि म बिरामी छैन, के हस्पिटल चाहियो मलाई। र मलाई भन्छु, म सिधै भन्छु, मलाई खासै चाबेलतिर खासै मलाई थाहा छैन, धेरै जसो जानकारी छैन। म पहिला एकछिन फैका चोक भन्ने ठाउँमा म काम त गर्थेँ, खासै म धेरै गरेन, अलिअलि गर्थेँ। मलाई धेरै थाहा भएको काठमाडौँ भनेको नारायण थानको ए कोलिया थाहा छ ल मलाई, नारायण थानको होइन जुनसुकै ठाउँ छ ल, नारायण थानको घर पनि नाउँ थाहा होला मलाई, 6 महिना काम गरेँ म त्यहीँ हो। ए नारायण थानतिर त मलाई भन्नुपर्दाखेरिमा म भन्छु नारायण थानतिर मलाई सबै थाहा छ क्या, नारायण थान म धेरै थाहा छ ल। त्यही नै हो होइन साथीहरू, रमाइलो गर्नै पर्छ जिन्दगीमा, के छ र मरिलाउनु, दुई दिनको जिन्दगी मरिलाउनु के छ र। एक्लै हाँस्दैछु हेर्नुहोस् न, कोही मान्छे देखेर पागल सोच्छ होला मलाई, पागल होइन, भिडियो बनाएर होला, मोबाइल खराब छु देख्नु होला सबैजनाले, देख्यो भने मलाई हेरिरहेछन् बाइकमा हिँड्ने गाडीमा हिँड्नेले। हेर्नुहोस् साथीहरू, केही छैन, मलाई बालै फरक हुन्न, म त फेरि आफ्नै तालमा हिँड्ने मान्छे हो, एक्लै छु फेरि, कोही छैन साथी ल होइन। म कहाँ हेरेँ पागल जस्तो एक्लै कहाँ हिँड्ने होला, म आफूले आफै हाँसो लाग्छ कि कोही छैन के हिँड्ने भने कि कोही छैन त अनि एक्लै त हिँड्नु पऱ्यो त अनि। कति कोठामै बस्ने, कोठामा बस्दा बस्दा साथीहरू मेरो चाकको नसा हुन्छ नि त्यो पनि खासै चुटिसक्छ जस्तो लाग्छ, त्यस्तो हुन्छ यार। 6 महिनासम्म कोठा बस्न को सक्छ भने। त्यसपछि गएर अनि अब एउटा खुट्टा मायामारी आज डुङ्गा मुखको कारण के हो भने कोठै बस्न धेरै बस्यो नि त, कोठै गर्मीले जग्गा सग्गा कानमा हाल्यो ठ्याक्कै बेड्यो हिँड्यो होइन। अह न के गर्नु यार, धेरै गर्मी यार। ल साथीहरू म आज पनि यति इन गर्छु यो भिडियोलाई होइन। कस्तो लाग्यो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला है, जे मन छ त्यही कमेन्ट गर्नु होला र भने एउटा सब्सक्राइब भन्न गर्न नभुल्नु होला। यस्तै भिडियो धेरै ल्याउनेछु म अझै। यो त भर्खर अब यहाँभन्दा उताको भिडियो फेरि बवाल हुन्छ, किन त सहर बवाल छ, यहाँभन्दा उता बालेन शाहले कोटेश्वरदेखि काम सुरु गर्नुभएको छ।
त्यहाँ उतादेखि लिएर बबाल बबाल ठाउँ यहाँ उता एयरपोर्ट यहीँ अगाडि पर्छ, म त्यहाँ पनि जान सक्छु होइन। बबाल बबाल ठाउँ अब यहाँभन्दा पछि भिडियो आउनेछ, त्यसैले गर्दा त्यो हेर्नुको लागि प्लिज सबैजनाले युट्युब सब्सक्राइब गरिदिनु, प्लिज गरिदिनु छिटो यार, चेप्दिनँ हातमा क्लिक गर्नुहोस् अनि अलमा क्लिक गरिदिनुहोस्,
रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं कर।
भइहाल्छ है त। त्यो बाँसझाडी भनेको उतातिर पर्छ, बाँसझाडी भनेको उता नारायणथान जाने बाटो हो। ल साथीहरू म नि थाकेँ, कतै एकछिन यता पानी खान्छु म, एउटा पानी खाएर एकछिन आराम गरेर अनि यहाँभन्दा उता चाबेलसम्म पुग्छु, चाबेलबाट अर्को भिडियो सुरु गर्छु र म, हेर्नु होला। जहाँ राम्रो छ म त्यहीँमा गर्छु फेरि होइन, राम्रो त सबै राम्रै हो, अझै पनि भनौँ न इन्ट्रेस्टिङ कहाँ छ त हजुरलाई हेर्न लायक रमाइलो ठाउँ होइन, हजुरलाई हेरौँ हेरौँ जस्तो लाग्ने त्यहाँबाट म भिडियो बनाउने छु। र आज भिडियो यति इन्ड गर्छु साथीहरू, हस्त नमस्कार सबैजनालाई, स्वस्थ रहनु मस्त रहनु है त। ल हस्त नमस्कार।